हजुर दर्शन अनि नमस्ते नमस्कार सबैजनालाई। शुभ बिहानीको गुड मर्निङ, ह्याप्पी नाइट। हजुर दिन शुभ होस्, शुभ पल भन्न चाहन्छु। जति पनि हुनुहुन्छ मेरो फेसबुक लाइभ पेजमा जोडिनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेश र विदेशको कुना र कन्दरामा रहेर पनि आफ्नो नेपाली मन नेपालीपन सबैमा छाइरहनु भएको छ। धेरै भगवान रूपी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। धेरै दुखी पीडितहरूलाई साथ सहयोग गर्दै धेरै दुखी पीडितहरूको जीवन बचाइदिनु भएको छ। र मैले आज सानो के अरे हजुरहरूको माझमा एउटा दुःखदको घटनाहरू लिएर आएको छु। हजुरहरूले पक्कै पनि स्वीकारिदिनु हुनेछ भन्ने आशावादी छु। हाम्रो यो के भन्छन्, पूर्व मेचीदेखि लगाएर पश्चिम महाकालीसम्म छरेर बसेका नेपाली तथा दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै म के अनुरोध गर्न चाहन्छु भनेपछि हाम्रो यो सल्यान जिल्ला दारमा गाउँपालिका धुलाखर्क भन्ने ठाउँको एकजना भाइले मलाई धेरै अनुरोध गर्नुभएको थियो। ल दिदी भिडियो बनाइदिनु पर्यो, मेरो भाइलाई पनि केही साथ सहयोग गरिदिनु पर्यो भनेर मलाई एकदमै सहयोगको अपेक्षा गरिरहनु भएको थियो। म बिजी व्यस्तताको कारणले गर्दा हजुरहरूको माझमा उपस्थित हुन सकेको थिएन, सरी पनि भन्न चाहन्छु। र दुःखदको घटना भन्दा पनि यस्तो बिजुलीको करेन्ट लाएर दुईटै हात गुमाउन पुग्नु भएको रहेछ। म मेरो के अरे यता छेउपट्टि एउटा सानो भाइको फोटो पनि देखाउन चाहन्छु हजुरहरूलाई। त्यो फोटो देखेर हजुरहरूले पक्कै पनि एकदमै भावुक हुनुहुनेछ र फोटो देखेर त्यो भाइलाई साथ सहयोगहरू गरिदिनु हुनेछ भन्ने एकदमै आशावादी छु। किनकि हजुरहरूको एक रुपियाँले पनि यो भाइको जीवन बच्छ र यो जीवन के अरे यो भाइको जीवनमा केही गरी खाने सास र आँटहरू हौसला बढ्नेछ। हाम्रो जस्तो तन्दुरुस्त दुईवटा हात त बन्ने छैन, तैपनि रबरको हातहरू हालेर यो भाइलाई थोडा आफ्नो काम चलाऊ खाना खाने लायकको भए पनि धेरै हुनेछ पनि भन्न चाहन्छु। जस्तै हाम्रो कृष्ण ओली रुकुमको हुनुहुन्थ्यो, रूपा ओलीले धेरै स्याहार सुसार गरेर उहाँलाई के अरे कृष्ण ओलीको लागि भगवान् भनेर रूपा ओली आउनुभएको छ। त्यस्तै गरी यो भाइलाई पनि कुनै न कुनै भगवान् बनेर आउनुहुनेछ। कसैको छोरी, कसैको चेली, कसैको के अरे भान्जी, कसैको भदैनी, कसैको के अरे नातिनी भन्ने पनि एकदमै आशा लिएको छु। पक्कै पनि मेरो यही अनुरोध छ, सबैजनाले यो भाइलाई सहयोग गरेर धेरै नेपालीको माझमा पुर्याइदिनु हुनेछ भन्ने आशा लागेको छ। र धेरै नेपालीहरू एकदमै दयालु हुनुहुन्छ, एकदमै के अरे धेरैजनाको जीवन बचाइदिइरहनु भएको छ। यसै गरी यो भाइको पनि के अरे जीवन बचाइदिएर, जीवन त यसै पनि बाँचिरहेको छ, यो भाइको हात हालेर केही गरी खाने के अरे सास र आँट राखिदिनु हुनेछ भन्ने आशावादी छु। हजुरहरूको एक रुपियाँ सहयोग यो भाइको लागि के अरे करोडौँको बन्नेछ। त्यसैले गर्दाखेरि देश विदेशमा छरेर बसेका भगवान् रूपी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्ने सहयोगको अपेक्षा गर्न चाहन्छु। पक्कै पनि सहयोग गरिदिनु हुनेछ। धेरै दयालु हुनुहुन्छ। के अरे बिरामी दुखी पीडितको लागि भगवान् स्वरूप बनिदिनु भएको छ। देश विदेशमा बसेर खुन र पसिनाको बलिदान दिँदै धेरै नेपालीहरूलाई सहयोग गर्दै धेरै के अरे दुखी पीडितहरूको घरको चुलोमा आगो बालिदिनु भएको छ। के अरे दुखेको घाउमा मलमपट्टि गरिदिनु भएको छ। धेरै दयालु हुनुहुन्छ, धेरै जान्ने मान्ने समाजसेवी बुद्धिजीवीहरू हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हाम्रो नेपालमा धेरै जनसङ्ख्या छ, लगभग 300-400 करोड नेपालीहरू छौँ हामीहरू।
सबैजनाले एक एक रुपियाँ दुई दुई रुपियाँ उठाए पनि यो भाइको लागि यो भाइको जीवन बन्नेछ पनि भन्न चाहन्छु। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु र म हजुरहरूलाई एकछिन म बिचमा त्यो भाइको भिडियो, दुःखद भिडियो पनि देखाउन चाहन्छु। पक्कै पनि हेरिदिनु हुनेछ भन्ने आशा लिएको छु। हजुरहरूको सामु मैले यो भिडियो देखाइसकेको छु। यो भिडियो देखेपछि नेपाली दिदीबहिनी तथा दाजुभाइहरूको कसको मन पर्न पग्लेला र सबैजना यो भिडियो देखेर अनि भावुक हुनुहुन्छ होला, भावुक भइसक्नुभयो होला कतिपय दिदीबहिनी तथा दाजुभाइहरूले देखेर पनि। यो भिडियो मैले जब कौनसा ग्रुपमा देखेको थिएँ, यो भिडियो देखिसकेपछि मलाई रातभरि पनि निन्द्रा लागेन, रोन मन लाग्यो। जस्तै मेरो आफूले जन्माएको छोरा हो त्यस्तै सोचेँ। यो हरि बि.क भाइलाई सबैजनाले साथ सहयोग गरेर उहाँको हात हाल्न सफल होस् भन्न चाहन्छु। जस्तै कृष्ण ओली भाइलाई सबैजना भगवान रूपी दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सहयोग गरेर हात हाल्न सफल हुनुभएको छ। त्यसै गरी यो हरि बि.क भाइलाई पनि हात हाल्न सफल होस्। सबैजनाले के अरे एक एक रुपियाँ गरेर उठाइदियो भने हाम्रो नेपालमा 3 करोडभन्दा ज्यादा 4 करोडको आसपास नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छौँ। एक एक रुपियाँ उठाइदियो भने धेरै हुन्छ। त्यसैले गर्दा हामी आफूमा रिस घमण्ड गरेर होइन, मनमा दया माया राखेर साथ सहयोग गर्न सिकौँ। किनकि भोलि बिहान अहिले यो हरि बि.क भाइलाई परेको छ, भोलि हामीलाई पनि पर्न सक्छ। त्यसैले गर्दाखेरि यो दुःखदको घटना भनेको अहिले हामी सुखमा छौँ, हाम्रो हातखुट्टा तन्दुरुस्त छ, हामी कमाउँछौँ खान्छौँ, हामीलाई केही पर्दैन, हामीलाई जस्तो सुख कसैलाई छैन भन्ने नसोचिदिनु होला। कृपया हजुरहरूलाई म हात जोडेर बिन्ती बिसाउन चाहन्छु, किनकि यस्ता दुःखदको घटनाहरू भोलि बिहान हामीमाथि पनि वज्रपात पर्न सक्छ। अहिले हरि बि.क भाइलाई जसरी वज्रपात परेको छ, उहाँको आमा बुवाहरूलाई कति दुःख पीडा भइरहेको छ। उहाँको बुवा आमाहरूलाई दिनमा भोक छैन, रातमा निन्द्रा छैन, कसरी के अरे दुःख कष्ट गरेर जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। अब पढ्ने लेख्ने उमेरमा अब गरिबीले गर्दाखेरि हामीले यस्तै त हो, हाम्रो नेपाल देश भनेको सानो छ, हामी आफैमा गरिब छौँ, हाम्रो देश सरकारै के अरे गरिब छ, हाम्रो नेपालमा केही गर्न सकिँदैन। त्यसैले गर्दा दुई चार पैसा कमाउँछु अनि पढ्छु लेख्छु भनेर उद्देश्य बोकेर आएको हरि बि.क भाइ यस्तो करेन्टमा परेर दुइटै हात गुमाउनु पर्दाखेरि कति पीडा भइरहेको छ उहाँको आमा बुवालाई र उहाँ भाइलाई। त्यस्तै पीडा हामीलाई पनि पर्न सक्छ। उहाँ हरि बि.क भाइलाई पीडा पर्नु नै हामीमाथि परेको जस्तो सोचेर सबैजनाले साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। किनकि भोलि बिहान जसरी हरि बि.क भाइको आमा बुवा रुनु भएको छ, त्यसै गरी हामी पनि रुन सक्छौँ, हामीलाई पनि पर्न सक्छ यस्तो घटना। त्यसैले गर्दा सबैले सोचेर सबैले बुझेर हाम्रो नेपाली के अरे नेपाली दाजुभाइ तथा दिदीबहिनी भगवान रूपी हुनुहुन्छ, भगवान सरी सबैको जीवन बचाउँदै आउनुभएको छ। कृष्ण ओली भाइ पनि करेन्टले गर्दाखेरि दुईटै हात गुमाउन पुग्नु भएको थियो, उहाँको पनि हात हाल्न सफल हुनुभयो। सबैजनाले साथ सहयोग गरेर उहाँलाई धेरै सहयोग आएको थियो र उहाँ धेरै सहयोगले गर्दा उहाँले दुईटै हात हाल्नु भएको छ। उहाँको जीवन अहिले उज्जवल भविष्य बनेको छ। उहाँको एक सन्तान पनि भइसकेछ। जस्तै भगवान सरी देवीको रूपमा रूपा बहिनी आएर कसरी स्याहार सुसार गर्नुभएको छ, त्यसै गरी हाम्रो यो हरि बि.क भाइलाई पनि स्याहार सुसार गर्नको निम्ति कुनै न कुनै बहिनी अर्थात् छोरी चेली आउनुहुनेछ भन्ने मलाई एकदमै आशा लागिरहेको छ। किनकि कसैको छोरी, कसैको चेली, कसैको नातिनी, कसैको भान्जी आएर यो हरि बिकला भाइलाई यस्तै गरी जसै मनु लामाले विक्रम सुनार भाइको स्याहार सुसार गर्दै अगाडि बढेको छन्, त्यसै गरी बढ्ने एउटा देवीको रूपमा आउनुहुनेछ भन्ने एकदमै आशा छ। र हामीले पक्कै पनि यो हरि सुनार भाइको हात हाल्न सफल भइदियो भने सबैजनाले एक एक रुपियाँ, दुई दुई रुपियाँ उठाएर उहाँको जीवन उज्जवल भविष्य बनाउन सक्यौँ भने आउनुहुन्छ, उहाँहरूको जीवन उज्जवल भविष्य बन्नेछ। बिचरा कसको पो रहर हुँदैन र 17-18 वर्षको उमेरमा लाउने, खाने, खेल्ने, हाँस्ने उमेर हो। यस्तो काम गरेर उहाँलाई पैसा कमाउने र के अरे जिन्दगी बनाउने भन्ने सोच त हुँदैन थियो होला सायद। सानो बच्चाको उमेरमै उहाँले त्यति धेरै सोचहरू, धेरै राम्रो विचारहरू राखेर दुई चार पैसा कमाउँछु, आमा बुवालाई दुःख दिँदैन, आमा बुवाले मलाई यहाँसम्म के अरे जन्म दिनुभयो, पढाउनु भयो, बढाउनु भयो, अब म आफ्नै खुट्टामा उभिएर आफै पढ्नुपर्छ, आफै लेख्नुपर्छ, आफैले आफ्नो भविष्य बनाउनुपर्छ भनेर उद्देश्य बोकेर इन्डियाको ठाउँमा आएर पैसा कमाउँछु भनेर दिहाडी मजदुरी गर्न थाल्दाखेरि अचानक करेन्ट लागेर, बिजुलीको करेन्ट लागेर दुर्घटनामा पर्नु भनेको त धेरै के अरे दुःखदको कुराहरू पनि हो। सबैजनाले बुझ्नुपर्छ, सबैजनाले सम्झिनुपर्छ। म त यही भन्न चाहन्छु कि जति पनि हुनुहुन्छ देश विदेशमा छरिएर बसेको, खुन र पसिनाको बलिदान दिँदै दुई चार पैसा मिहिनेत गरेर आफ्नो बालबच्चाहरूलाई पढाउने लेखाउने, बालबच्चाहरूको उज्जवल भविष्य बनाउनको निम्ति उद्देश्य बोकेर आउनुभएका छ नेपाली दिदीबहिनी दाजुभाइहरूले। यो हरि बिक भाइलाई साथ सहयोग गरिदिनु होला। हजुरहरूको 1 रुपियाँ सहयोगले यो भाइलाई उज्जवल भविष्य बन्नेछ। हजुरहरूको 1 रुपियाँ सहयोगले यो भाइको लागि 1 करोडको मूल्यमान बन्नेछ। सबैजनालाई यही अनुरोध गर्न चाहन्छु, धेरै बोल्न चाहेन। हजुरहरूलाई मैले बिचमा के अरे हरि बिक भाइको भिडियो पनि देखाइसकेको छु, हजुरहरूले हेरिसक्नु भएको छ होला। र मलाई यो हरि बिक भाइको दाइ विपिन बिक भाइले धेरै अनुरोध गर्नुभयो कि दिदी भिडियो बनाएर हालिदिनुहोस् न, हजुरहरूले धेरै नेपालीहरूको सामु पुऱ्याइदिनुहोस्। धेरै नेपालीहरूको सामु पुऱ्याइदिइसकेपछि मेरो भाइलाई केही न केही के अरे सहयोगहरू आउँछ कि, मेरो भाइको हातहरू हाल्दाखेरि अलि राम्रो हुन्थ्यो होला। दुवै हात गुमाएको छ, एउटा हात यहाँबाट छैन भनेपछि एउटा हात भित्रबाट गएको छ। त्यसैले गर्दा अब एउटा यति यति छोटो हात हाल्नको लागि पनि इन्डियामा 6-7 लाख रुपियाँ मागिरहेको छ। अब हामी गरिब दुखीहरूलाई त अब 6-7 लाख रुपियाँ भन्ने त धेरै ठुलो कुरो हो। हामी बिहानको छाक र साँझको छाक टार्नलाई हामीलाई धौधौ भएको हुन्छ। के अरे साँझ भयो के खाउँ के लाउँ, अनि बिहान भयो के खाउँ के लाउँ भन्ने हुन्छ। हामी दुखी गरिबहरूलाई 6-6 लाख रुपियाँ भनेको त हामीलाई त 6-6 करोड जस्तै हो। त्यसैले गर्दा दिदी अनि मलाई सहयोग गरिदिनु होला, मेरो भाइको लागि सहयोगको अपेक्षा गरिदिनु होला भनेर मलाई धेरै अनुरोध गर्नुभएको थियो। तिजको माहौलले गर्दा म यसरी हजुरहरूको सामु भिडियो बनाएर हाल्न सकेन, एकदमै क्षमा प्रार्थी पनि छु। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो भिडियो हेरिसकेपछि हरि बिक भाइलाई सहयोग गरिदिनु होला। हजुरहरू एकदमै दयालु हुनुहुन्छ, भगवानको रूपमा हुनुहुन्छ। हाम्रो नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले धेरै कुराहरू बुझिदिनु हुनेछ, धेरै समाजसेवी बुद्धिजीवी हुनुहुन्छ पनि भन्न चाहन्छु। भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद सबैजनालाई। नमस्ते, नमस्कार पनि टक्राउन चाहन्छु। फेरि यस्तै यस्तै भिडियोहरू लिएर हजुरहरूको माझमा आउने बाचा गर्दै छुट्न चाहन्छु। हवस् त, धन्यवाद, बाई।